कुरा गर्नु त गरौँला नि, अब प्रशासन भागेर हिँड्ने त, हामीलाई बोलाएर एक ठाउँ राखेर कुरा गर्नु पऱ्यो नि त, भागेर हिँड्ने। अनि हाम्रो बच्चा मरिसक्यो, तपाईँलाई औषधिको बिल ल्याइदिन्छौँ, त्यो हेर्नु, हामीलाई औषधिको के थाहा भने के औषधि दिएर के मऱ्यो हामीलाई के थाहा छ र? हाम्रो बच्चा ज्वरो आएर लिएर आएको सर होइन, हाम्रो बच्चा मारिदियो, हाम्रो बच्चा मारिदियो, हाम्रो बच्चा मारिदियो। अहिले बिहान आएर लिभर खराब भयो, फोक्सो खराब भयो भनेर हाम्रो बच्चा मारिदियो। हामी छोड्नेवाला छैनौँ, हामी लास उठाउँदैनौँ होइन, हामी केही गर्नेवाला छैनौँ। यो सम्पूर्ण जिम्मा, यो सम्पूर्ण जिम्मा यसले सायद हामीलाई दिनु नि एकछिन क्या, हामीलाई दिनु नि एकछिन, होइन भने हामीलाई लैजानु सर, हामीलाई एकछिन दिनु न, हामीलाई पनि दबाब गर्न पाउनु। हाम्रो बच्चा मरिसक्यो, हाम्रो बच्चा मरिसक्यो, तपाईँहरू के गर्नु खोजेको? होइन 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 सर, होइन होइन होइन, आउनुहोस्, त्यो भित्र आउनुहोस्, भित्र आउनुहोस्, भित्र आउनुहोस्, भित्र आउनुहोस्। अब हामी खोल्दैनौँ।
मेरो छोरी ज्वरो आएर लिएर आएको, ज्वरो आइसकेपछि यहाँ ल्याएपछि निमोनिया भन्यो। मैले 5:30 6 बजे लिएर आएको, 10 10:30 बजीतिर आइसियुमा लिएर गयो। आइसियुमा लिएर गएपछि तपाईँको बच्चामा निमोनिया देखिया भन्यो, त्योभन्दा बढी केही भने होइन। आइसियुमा गएपछि 3 दिन जति आइसियुमा राख्यो। आइसियुमा 3 दिन जति राखेपछि हात खुट्टा बाँधेको त्यो नानीहरूलाई औषध दिँदाखेरि हात खुट्टा बाँधेर पुरै टेन्सन टर्चर दिएर बाँधेको रहेछ मेरो छोरीलाई। अनि पछि नानीलाई त उस भेन्टिलेटरमा सार्न पर्ने भयो अरे, नानी बेहोस भयो अरे, नानी फेन्ट भयो अरे। नानीलाई भेन्टिलेटरमा राख्यो, कति दिन, 5 दिन राख्यो, 6 दिन राख्यो भेन्टिलेटरमा। त्यसबिचमा केही पनि भन्दैन, केही पनि भन्दैन। आज आएर, हिजो आएर चाहिँ यिनीहरूले लिभर गयो भन्ने मेरो नानीलाई, हिजो आएर चाहिँ नानीको फोक्सो गयो भन्ने,
त्यहाँ भन्ने सबै नामहरू
फेरि यस्तो रहेछ यहाँको सिस्टममा के रहेछ भनेदेखि तपाईँको यही हस्पिटलको मेडिकलमा चाहिँ डिपोजिट गरेर लगाउने हो।
फोक्सो गयो भन्दैमा हुन्छ मेरो नानीलाई? मेरो नानीको उपचार चाहियो, मेरो नानी त आउँदैन नि, मैले छोड्छु।
अब यहाँ पैसा के अरे दबाई चाहिँ उनीहरूको हिसाबले कुन चलन हामीलाई थाहा हुँदैन, उनीहरूको हिसाबले पैसा, उनीहरूको हिसाबले चाहिँ दबाई लाने।
दबाई हामीले केही हेर्न पाउँदैनौँ।
अब यहाँ हामीहरूले चाहिँ बिरामीको मान्छेहरूले चाहिँ कुन दबाई लयो कुन हेर्न त पाउनुपर्छ नि, हामीलाई थाहा हुँदैन।
के चल्छ हामीलाई नानीलाई कति दिन भयो बेहोस बनाएको, मेरो नानीको लासै
पैसा डिपोजिट गरिदिएको छ, कुन दबाई लगको लै छ आफ्नो खुसीले।
तपाईँको को हो बिरामीको?
मरेर
हजुर, म मेरो नातिनी हो।
नातिनी हो।
हजुर,
10 वर्ष 9 पुरा
तपाईँको नाम भनिदिनु न।
म प्रेम प्रसाद दङ्गाल।
अरू के के भयो, यो स्थिति कसरी सिर्जना भयो त्यसबारेमा बताउनु।
म डाक्टर पठा म पटक पटक भेटिरहँदाखेरि म बिरामीलाई हेर्दाखेरि बिरामी चाहिँ एकदमै बेहोसमा भएको भएर बसेको देखियो हो कि डाक्टर साहबसित मैले सल्लाह गर्दाखेरि चाहिँ के हो डाक्टर साहब भन्दाखेरि होइन बिरामी हामीले लठाएर राखेका छौँ धेरै चकचक गरेर भन्ने कुरो भयो।
ठाउँमा बोलेर आएको त, यो ठाउँमा बोलेर आएको हो त,
जतिचोटि पनि चकचक गरेर बेहोस गरेर राखेको छ, कसरी चकचक गर्यो त्यो बिरामीले?
अनि हामीलाई चाहिँ बच्चा हेर्नै नदिने,
अनि हेर्नै नदिने, भित्र
कहाँ दिनु, कस्तो भित्र
हामीलाई बच्चा हेर्नै नदिने।
गयो सिस्टरहरू मोबाइल चलाएर फेसबुक चलाएर बसिरहेको
मोबाइल चलाएर बस्या हुन्छ।
फेरि हामीलाई चाहिँ हेर्ने ढोकाबाट च्याउन नदिने बच्चालाई।
भयो। हेर्नु, मेन कुरो त यहाँ के छ भनेदेखि यहाँ कुन दबाई गइरहेको छ हामीले त जान्न पाउनु पर्थ्यो नि।
फुटी
उनीहरू आफू खुसीले पनि दबाई चलाउने, अहिले भर्खर दुई झोला फिर्ता आएको छ।
निमोनिया भए मान्छेलाई कसैले चाहिँ तपाईँको डोरीले बाँधेर राख्छ? जनरलमा हो डोरीले बाँधेर राख्ने त चल्छ भनेर, त्यहाँ त एउटा स्ट्यान्ड बाई हुन पर्यो नि, त्यो पनि छैन यिनीहरूको।
अहिले पनि हात बाँधेको छ मेरो छोरीको, अहिले पनि मरिसक्यो मेरो छोरी हात बाँधेर।
अब हाम्रो अरू कुरो हामीलाई केही थाहा छैन, हामी लास उठाउँदैनौँ।
हिजो अस्ति यहाँबाट डाउँ थियो त्यो बाँधेर राखेको।
यो सम्पूर्ण जिम्मा यो हस्पिटलले लिनुपर्छ, नलिन्जेल चाहिँ हामी यहाँ धरना दिइरहन्छौँ, हामी यो ढोका पनि बन्द गर्छौँ, हामी खोल्नेवाला छैन।
तपाईँको नाम भनिदिनु न।
मेरो जुत्ता कार्की हो,
के हो तपाईँ बिरामीको
मेरो बिरामी मेरो बहिनी हो, बहिनी।
बहिनी हो? अहिले के भन्छ प्रशासनले, के भनेको छ?
प्रशासन डाक्टर साहबलाई कुरा गरेँ, डाक्टर साहब भाग्नुभयो, अहिले माथिबाट गएर डाक्टर साहब भाग्नुभयो।
बिरामीको प्रतिक्रिया नदिँदा नदिँदा बिरामी मर्यो।
तपाईँहरूलाई कन्सल्टान्सी बोलाउँछु रे, कन्सल्टान्सीले के के भन्छ अरे। अब हामीलाई कन्सल्टान्सीमा के मतलब भने औषधि कस्तो दिएको के हामीलाई त्यो कुरा भएन। अब बच्चा मरिसक्यो, के चिज चाहिँ हामीलाई बच्चा दिनु पर्यो, होइन भने अब हामीले चाहिँ हामी चाहिँ धरना गर्ने हो।
हामीलाई बच्चा राखेको दिनदेखि बच्चाको कुनै प्रतिक्रिया दिएन।
अब हामीलाई प्रशासनले नै के गर्छ गर्छ हामीलाई मतलब छैन।
हामीलाई बच्चा राखेको दिनदेखि बच्चाको प्रतिक्रिया नै दिएन। जब बच्चा मर्यो अनि तेरो मान्छे बोला भन्यो, बच्चालाई यस्तो भएको छ उस्तो भएको छ भनेर बच्चाको मान्छे बोलाउनु पर्यो नि त, पहिला सल्लाह गर्न बोलाउनु पर्यो नि त। बच्चा मरिसकेपछि तेरो मान्छे हामी अन्त लान्थ्यौँ नि त।
मरिसकेपछि मलाई भनेको, मरिसकेपछि तपाईँको मान्छे बोलाउनु रे मलाई त।
अनि मरिसकेपछि बच्चा बोलाउनु
मलाई मरिसकेपछि तपाईँको मान्छे तपाईँ एक्लै हो, को को हुनुहुन्छ बोलाउनु अरे मलाई।
बिहान आएर त्यसो भन्न मिल्छ?
मरिसकेपछि त्यस्तो भन्ने।
हिजो अस्ति भन्न पर्दैन। हेर्नुहोस् त क्रिटिकल भएपछि
अनि फेरि यस्तो छ, फेरि टाइम टाइममा चाहिँ होस आयो भनेको छ, कहिले आँखा हेरो भनेको छ, कहिले
कहिले आँखा हेरो भनेको छ, कहिले आँखा हेरो भनेको छ, कहिले होस आयो भनेको छ, बच्चालाई सुधार भयो भन्दै गरेको छ।
तर हामीलाई हेरेर दिएको छैन।
फेरि
औषधि यति चलाएको त्यो नानीलाई, औषधिको डोजले मेरो छोरीको लिभर भयो।
त्यस्तो बच्चालाई त्यस्तो दबाई हो।
लिभर फोक्सो त सुरुकै दिन फोक्सोको गाह्रो मात्रै बनायो, यहाँ उपचार हुँदैन।
आउनु पर्यो अगाडि, यहाँ कहाँ छ त्यो?
आउनु पर्यो दुईटा, मिनराज पाठक, विनिता, अनि यो मिनराज पाठक, यहाँको विनिता के साके र यहाँको यो सन्तरा चन्द्र
चन्द्र साकी।
औषधि गर्ने हो कन्सल्टान्सीले बोलाउँथ्यो, औषधि बनाउने कन्सल्टान्सीले, त्यस्तो हुन्छ सर।
छिटो आउनु पर्यो 3जना यहाँ मेरो छोरीलाई। अनि मिनराज
तपाईँको कुन दबाई पठाइदिएको छ तपाईँको त्यो?
हुन्छ।
अब यहाँ सुन न, जस्तो यसको लागि घटना भयो भइसक्यो, हामी सुन हामी यहाँ सुन हामी आएका छौँ कि
घटना त भयो, हामी कसरी सम्हालिने हो?
अरू बच्चाको नि सवाल छ यहाँ,
हाम्रो कुरा सुन न, त्यसैको लागि त हामी आएको त्यहाँ।
मार्दिने
तपाईँलाई समस्या पऱ्यो, अब हामीले के गर्न सकिन्छ भनेर हामी आएको।
अरू बच्चाको पनि सवाल छ, अरू बच्चाको नि सवाल छ।
सधैँ मरेको
सुन धेरै हल्ला नगर्नु न तपाईँहरू।
एकछिन
अब यसो हस्पिटल प्रशासनको मान्छे र त्यो उपचार गर्ने, यसो न उपचार गर्ने डक्टर को को हो?
छोड्दिनँ म,
बाबा सुन न, यहाँ
सर, म एउटा कुरा गर्छु, हाम्रो लागि सरेर आउनु भएको छ होइन, हामी लास उठाउँदैनौँ, हामी बच्चा सम्पूर्ण बच्चाको
हामी छोड्दैनौँ,
सुन, तपाईँलाई लास तपाईँलाई अहिले उठाइहाल्न हामीले भनेको छैन त अहिले।
जिम्मा हस्पिटल लिनुपर्छ। हामीले गरेको छैनौँ, हामी केही गर्नेवाला छैनौँ।
सुन, लास तपाईँलाई उठाइहाल्न हामीले भनेको छैन।
उठाउँदैन म मेरो छोरीलाई।
हामीले के भन्दैछौँ भनेदेखि अब सुन्नु न, अहिले तपाईँले फौजदारी संहिता विशुद्ध तपाईँले लापरवाही उपचार गर्ने डक्टरलाई मजाले जेल हालेर कारवाही गर्ने प्रावधान हुन्छ।
हुन्छ,
तपाईँले सुन्नु, अब यसमा इन्भल्भ भएका डक्टरहरू को को हुन् होइन, ती व्यक्तिहरूका तपाईँ जाहेर दिनु पऱ्यो।
हो
त्योभन्दा त्यो घटनाको विषय के हो त हस्पिटलले पनि आफ्नो कुरा राख्ला, उपचार के के गरेको हो, के के औषधि चलाएको हो, के भएको छ, कुन कुन औषधि चलाएको हो होइन।
दिन्छौँ हामी। त्यो औषधिहरू छ नि, त्यो पनि प्रशासनले हेर्नुपर्छ। अर्को प्रशासनले छानबिन निकाय होला नि, छानबिन निकायले सबै छानबिन गर्नुपर्छ।
योभन्दा राम्रो डक्टरले पनि होला, सुन्नु न, राम्रो त्योभन्दा राम्रो डक्टरले हेर्ने कुराहरू होला, सही उपचार गरेको थियो कि गलत गरेको थियो, छानबिन हुनु पऱ्यो नि त।
काउन्सिल छ नि, हामी त्यहाँ दिन्छौँ निवेदन। काउन्सिल कहाँ हो? मेरो छोरीलाई 5 दिन भयो बेहोस बनाएको।
त्यत्तिकै कुराहरू त भएन नि त।
हामी चाहिँ यहाँ धर्ना दिन छोड्दैनौँ।
हामी त यही
हामीलाई इमिडिएटली डिसिजन चाहियो। यो जिम्मा लिनु पर्यो, उसले जिम्मा लिनु पर्यो, यो जिम्मा लिनु पर्यो।
ज्वरो मेरो यत्रो नानी
हामी अब यो ऊ भनेर हामी चुप लाएर बस्नेवाला छैनौँ सर।
तपाईँलाई चुप लगाएर बस्नुहोस् हामीले भनेको छैन होइन।
इमिडिएटली हामीलाई डिसिजन बसेर उसले के गर्ने हामीलाई चाहियो। यहाँ पनि कति बिरामीहरू आउनु भएको छ, हामी भन्नु पर्दैन, आउनु तपाईँहरू सल्लाह गरौँ के गर्ने हो भन्नु पर्दैन। डक्टर भाग्ने हो त्यसरी किन भाग्ने डक्टर?
हामी यहाँबाट छोडिने
गल्ती गरेन भने किन भाग्ने?
हालेरै छोड्छु क्या मेरो छोरीलाई, हाल्नुपर्छ।
दिस भनेपछि
मैले त यो डक्टर, यो त हस्पिटल
हाम्रो बिरामी हामीलाई हेर्न दिँदैन, हात खुट्टा बाँधेको छ, हात खुट्टा बाँधेको छ, हामीलाई बच्चा हेर्न दिँदैन।
हजुर उपचार गर्नेलाई
उनीहरू भित्र मोबाइल चलाएर बसिरहेछन्। मोबाइल चलाउनलाई बच्चाको हात खुट्टा बाँधेर राख्ने,
मेरो छोरीको अहिले पनि
अब तपाईँ के मिडियाबाट हो? कुन मिडिया?
मान्छेको चाहिँ कुरा सुनिदिनु होला होइन, त्यसलाई एरेस्ट गर्नुहोस्, त्यो डक्टरलाई ल्याउनुहोस्, एरेस्ट गर्नुहोस् होइन, बसेर कुरा गरौँ। अहिले पनि हामी छोड्दैनौँ। हामीलाई डिसिजन त चाहियो नि, हामीलाई डिसिजन त चाहियो नि अहिले, हामीलाई डिसिजन चाहियो अहिले। हामी बच्चा, हाम्रो लास यहीँ छ,
सुन्नु न, अहिले तपाईँ लास यहीँ छ, त्यो त हामीले भनेको छैन, सुन्नु होइन। अब घटना के भएको भनेर आफ्नो बुझ्नु त पऱ्यो नि त।
घटना बुझिसक्नु सर। ज्वरो आएर ल्याएको सर, ज्वरो आएर ल्याएको होइन, ज्वरो आएर ल्याएको बच्चालाई एकचोटि आइसियुमा राख्यो, आइसियुमा राखेर बेहोसै बेहोस यिनीहरूले मार्दै हेर्नुहोस्।
सुन्नु न त,
कुरो त्यही हो।
अनि डक्टरले ठिक गर्नु मैले भनेको छु त,
हामी त हिजो बेलुका रगत लिएर आएको नि, नानीलाई रगत लिएर आएको। हिजो बेलुका रगत दियो भनेर रगत लिएर आएको। 9 बजे हामीले टिचिङबाट गएर रगत लिएर आएको।
छोड्ने होइन नानु, छोड्ने होइन। हाम्रो त्यत्रो नानी मर्नु खसेछ, छोड्ने किन भाग्यो?
तर यहाँ गर्न भएन, गर्न भएन, अरूलाई डिस्टर्ब गर्न भएन।
हामीले हुलमुल लिएर कुनै तोडफोड केही गरेको छैन सर। हामीले एउटा हाम्रो आवाज सुनिदिनु सर, त्यति मात्रै। हामीले हाम्रो आवाज सुनिदिनुहोस्।
सुन न, अब यसो हस्पिटलको लागि हामी आएको क्या यहाँ, तर तपाईँले भन्ने बित्तिकै बच्चा यसले मारेको भन्नुभयो त भएन नि त।
खै त बोलाउनु न तिनीहरूलाई,
मार्यो, मार्यो यसले, मार्यो यसले, मार्यो, मार्यो, प्रमाणित मार्यो यसले, मार्यो, हामीले मार्यो।
मेरो छोरी औषधि खाँदैछ तपाईँहरूले मारेको हो। मेरो छोरी हेर्नु, छोरीलाई कति चलाएको तपाईँ
हामी भन्छौँ 100% यसले मार्यो होइन। बच्चाको क्रिटिकल अवस्थामै हो, हामी पनि मान्थ्यौँ हो।
नानीलाई यहाँ 5 दिन
बच्चाको क्रिटिकल अवस्थामै हामी पनि मान्थ्यौँ हो होइन।
मारेको हो भनेदेखि तपाईँले ए सुन्नु त, फलाना फलाना डक्टरले बच्चा मारो भनेर जाहेर दिनु हामीलाई।
एउटा ज्वरो आएर बिरामी मर्छ।
कहाँ दिने ल लेखाउँ न, छानबिनमा भनेर लेख्छौँ नि, लेख्नु न, म साइन गर्छु, लेख्नु न।
प्रहरी कार्यालयमा गएर फलाना फलाना मारो भनेर जाहेर दिनु, अनि डक्टरलाई समात्ने बोक्ने भनेर क्या
ल कहाँ के लेख्ने हो म लेख्छु। औषधि त हो नि यो।
होइन। तपाईँले के के छ उपचारको
जागिर दिएर आइसकिकन हामी यहीँ बस्छौँ।
पेपर ल्याइदिन्छु हामी। खै त पेपर लिएर उता बसेर दिन्छु नि।
हिजो कति 8-9 बजेतिर गएर चाहिँ यिनीहरूले के भन्छ भने नानीको एक्कासी फोक्सो गयो अरे, लिभर गयो अरे, अब नानीलाई जे पनि हुन अब हुँदैन अरे। हिजो गएर
त्यही पनि हिजो 9 बजीसम्म ब्लड माग्दैछ, राति 9 बजीसम्म ब्लड माग्दैछ हिजो।
हिजो आएर त्यही पनि डक्टर, त्यही पनि यो सन्तराजले भनेको होइन, त्यहाँभित्र काम गर्ने एउटा स्टाफले भनेको मलाई, यो जुन नानीलाई हेर्नुहुन्छ नि उहाँले भन्नुभएको होइन, त्यहाँको स्टाफले भनेको हो मलाई त्यो कुरो।
3 दिनको बच्चाको रिपोर्ट दिनुपर्छ नि हामीलाई।
सन्तराजले भनेको होइन, मलाई त्यो भन्नुपर्छ नि त मेन डक्टरले।
तपाईँको बच्चाको यो छ के गर्ने भनेर सल्लाह त दिनु पर्यो।
हिजो आएर चाहिँ भनेको, हिजो आएर चाहिँ नानीको औषधिको कारणले गर्दाखेरि लिभरमा इफेक्ट देखियो रे, तपाईँको बच्चा अब जुन बेला जे पनि हुन, हिजो आएर कारणले रे,
औषधिकै औषधिकै
यो मृतकको सम्पूर्ण जिम्मा हस्पिटल लिनु पर्यो होइन, दोषीलाई कारवाही गर्नु होइन। हामीले बोलाएको, हामीले बोलाएको,
भोलि हामी अर्को
हामी पार्टी गर्दैन, मिडियाले हामीले बोलाएको, मिडियाले हामीले बोलाएको।
भोलि किन पाइँदैन?
हामीले बोलाएको होइन,
तपाईँ किन नचिज भन्नु? हामीले बोलाएको, तपाईँले बोलाएको
होइन, भोलि अर्को बच्चा नि यस्तै हुनसक्छ।
सम्हाल्नै नसक्ने औषधि किन दिएको के? मेरो छोरीलाई 5 दिन बेहोस किन बनाएको?
मम्मी सुन, हामी पनि डक्टर बुझ्छौँ, त्यो खास त्यस्तो अब के छ हामी बुझ्छौँ हजुर होइन।
मेरो छोरीले
अब त्यस्तो खालको जुन त्यसो गरेर नगर्नु मन पर्ने हो होइन। अब औषधि हामीले राम्रो उपचारलाई गरिन्छ हेर्नुहोस् है। अब त्यति हजुर डाक्टर साहब आउँदै हुन्छ,
हजुरले गएर मेरो नानी हेर्नुभयो?
बेहोस भएको बच्चालाई
हेर्नु त अहिले पनि
बाँध्ने किन बच्चा
बेहोस छ भनेदेखि त बेहोस बनाउने सुईले त बेहोस
त्यो भित्रभित्र औषधिले रिएक्सन गरेर पोल्यो अनि चल्न थाल्यो बाँधे भएको त्यही हो कहानी, अरू के हो?
ठुलो चल्छ के थाहा हुँदैन।
बेहोस बनाइरहेको छ 5 दिनदेखिबाट।
चलेपछि तपाईँले नचल्नुहोस् भन्नाले अरू त्यसको लागि बाँड्छ कि
होइन, हजुरले
स्टाफहरू चाहिँ मोबाइल चलाएर
तपाईँको जनरलमा हो, आइसीमा त तपाईँको स्टाफ स्ट्यान्ड बाई हुनुपर्छ नि, हुनु पनि पर्दैन।
मोबाइल चलाएर बसेको।
यहाँ त हामी जाने होइन,
एउटा बेडमा एकजना स्टाफ हुनुपर्छ।
आइसियु जस्तो ठाउँमा हामी जाने होइन, यहाँ त स्टाफ स्ट्यान्ड बाई भएर त्यो हेर्नु पर्यो नि। मोबाइल चलाएर
मोबाइल चलाएर फेसबुक चलाएर
बच्चाको औषधि नगर्ने, हामीले आइसियुको पैसा गरेको छैन।
आइसियु जानु त कस्तो छ? मोबाइल चलाएर बस्छ स्टाफहरू। मैले कतिचोटि गएर भिजिटरमा त जाने, हामी 3 चोटि हो नि त जम्मा, कतिचोटि गएर हामीले हाम्रो नानीको अक्सिजन लगाइदिएको, कतिचोटि लगाइदिएको, एकजना
कुरा गरिदिनुहोस्। हाम्रो भनाइ के भने सम्पूर्ण जिम्मा हस्पिटलले लिनु पर्यो।
मैले कतिचोटि गएर
स्थिति सबैको बच्चाको यही हो के, उपचार गर्न ल्याउनु पर्यो, उपचार गर्न ल्याएपछि मान्छे छैन, अनि के गर्ने?